अध्यक्ष प्रचण्डले भने नि दरबार हत्याकाण्डको मास्टर माइन्ड ज्ञानेन्द्र थिए, भाइमारा ज्ञानेन्द्र हुन्।
ढलिसक्यो होइन। मास्टर माइन्ड प्रचण्डहरू नै हुन्। जसरी म प्रुफ गर्छु होइन, प्रचण्डहरू नै हुन्।
तपाईँ प्रचण्डको जस्तै अपुष्ट
किन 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 सुन्नुहोस् न, म भन्छु दरबार घटना सुन्नु न, म भन्छु दरबार घटना के कारणले भएको भने राजा वीरेन्द्रको वंश नाश नगरुन्जेलसम्म यो नेपालबाट राष्ट्र संस्था उन्मूलन गर्न नसकिने अवस्था।
अभिव्यक्ति दिँदै हुनुहुन्छ
तपाईँको जसरी भारतमा 565वटा भन्ने राजाहरू थिए, त्यो त विलय गरायो त्यो अङ्ग्रेजहरूले। त्यसपछि वल्लभभाइ पटेलहरूको डक्ट्रिन अनुसार अगाडि बढ्यो। स्पष्ट अब म भन्छु प्रचण्ड मास्टरमाइन्ड दरबार घटनाको कसरी भन्न चाहन्छु, प्रचण्ड बाबुराम होरी म कसरी भन्न चाहन्छु भने, अब तपाईँले अहिले जीवितै हुनुहुन्छ, कान्तिपुरका तत्कालीन सम्पादक, अहिले देश संसार चलाइरहनु भएको छ, श्रद्धेय आदरणीय युवराज घिमिरे राष्ट्रवादी व्यक्तित्व हुन्छ, उहाँलाई गएर सोध्नुहोस्।
युवराज घिमिरे
बाबुराम भट्टराईले नयाँ कोतपर्वलाई मान्यता दिन सकिँदैन भनेर लेख कति समयमा तयार गर्छन्, तुरुन्तै ड्राफ्ट कसरी कान्तिपुरमा मेल पठाए दरबार घटना घट्न साथ। यहाँ सुन्नुहोस् है। अनि प्रचण्डको भिडियो छ यहाँ, फिरोल ऊ चाहिँ नेपालको राजतन्त्र चाहिँ नि समूल नष्ट गर्न परेका के भनेको छ नि हिन्दी भाषा, मलाई त्यति आएन। इन्डियनहरूसँग जुन किसिमले मिटिङ बोलेका छन् नि त्यो भिडियो प्राप्त छ होइन। अनि जसरी माओवादीसँग सम्बद्धै केही व्यक्तिहरू दरबारमा थिए, ती
जस्तो केही व्यक्ति भन्नाले
व्यक्तिहरू छन्, भोलि आउँछ इतिहासले बताउँछ। तपाईँले अहिले लेखेको चाहिँ डाक्टर केशरबहादुर भण्डारी जर्सा पूर्व जनरल, उहाँ नेपालको एउटा थिङ्क ट्याङ्क पनि हुनुहुन्छ, एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ। उहाँले धेरै विश्लेषण गरेर 3 चरणमा बनाएर कन्क्लुजन रिपोर्ट एउटा दरबार घटनाको निकाल्नु भएको छ। त्यो पुरा अध्ययन गर्नु, संस्था व्यवस्था र असमञ्जस नेपाल भन्ने किताब त्यो पढ्नुहोस्, त्यहाँ स्पष्ट रूपमा उल्लेख गरिएको छ होइन। त्यसले गर्दाखेरि यहाँ त वंशानुगत ऋषिबी होइन, राणाको पनि मिसिएको छ, माओवादी कथित माओवादी होइन है, म चाहिँ चाइनाको माओवादी भए नेपालको राष्ट्र संस्था फ्याल्दैन थिएँ, वीरेन्द्रको परिवार मार्दैन थिए, वास्तविक माओवादीहरूले हो भने।
अनि भारतीय सञ्चार माध्यममा नि आइरहेको छन् सोनिया गान्धीको पशुपतिनाथमा प्रवेश निषेधको विषयलाई।
अनि तपाईँको अनि आइसक्यो त होइन, त्यो सबै छ त उनीहरूलाई। अनिखेरि भारतको देहरादुन कति भन्नु मैले पटक पटक, भारतको देहरादुनको चक्रता ब्यारेकमा लगेर त माओवादी छापामारलाई तालिम हतियार रासन पानी दिएको त छरपष्ट भयो त। दिल्लीमा, नोएडामा, झारखण्डमा माओवादी नेताहरूलाई चाहिँ नि प्रहरी, भारतीय प्रहरीको सुरक्षा दिएर भान्सेसहित दिएर अर्दलीसहित दिएर राखेको त छरपष्ट छ त।
तर सेना जिम्मेवार छैन दरबार हत्याकाण्डमा, प्रश्न उठ्छ नि सेनामाथि।
अनि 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 सुन्नुहोस् न, दर होइन चलाखी पुगेन, चलाखी पुगेन। तत्कालीन प्रधान सेनापतिलाई पनि जवाफदेही हुनैपर्छ। तत्कालीन प्रधान सेनापतिलाई पनि जनताले भनेको कुरामा म गलत भन्दिनँ, अनि होइन म गलत भन्दिनँ त्यो कुरामा होइन, उहाँको पनि त्यो सावधानी भएन होला, उहाँलाई यत्रो सूचना पाउने एउटा संयन्त्र हुन्छ दरबारमा, त्यो सूचना नआउनु, त्यसपछि त्यहाँ तुरुन्तै सावधानी अप्नाउन नसक्नु, त्यो विविध कुराहरू छन् त्यहाँ होइन।
प्रज्वल शमशेर,
अनि त्यसपछि चाहिँ नि कुनै एकजना चाहिँ नि राणै थरको जर्नेल चाहिँ जुन मैले चाहिँ नि शब्द सापटी लिएँ त्यो किताबबाट, अघि भनेको किताबबाट, राणा जर्नेल त्यो दुर्गा घटनाको बेला हुनु, ऊ जीवितै रहनु, बाहिर जानु होइन, त्यहाँ सामेल थिएन भन्नु होइन। अनि त्यहाँबाट चाहिँ नि राजु कार्की एडिसीको, दिपेन्द्रको एडिसीको श्रीमतीले चाहिँ नि यहाँ 3जनाको कुरो थियो, 10-10 जना भएछ भनेर ओकल्नु होइन। अनि त्यहाँबाट चाहिँ त्यो सनसनीपूर्ण, त्यसपछि एयरपोर्टको नाका सिल नगर्नु गिर्जाहरूले होइन। देवयानी राणा चाहिँ नि माडवारीको घरानाको मान्छे लाजिमपाटमा आएर दिपेन्द्र सरकारसँग चाहिँ नि टेलिफोन चाहिँ नि ऊ गरिरहनु होइन, त्यो लिड गरिरहनु। अनि त्यसपछि यी विविध कुराहरू छन्, सबै कुराहरू छन्, यहाँ थुप्रै कुराहरू छन् होइन। अनि छर्लङ्ग भइसकेको छ, नेपाली जनताले बुझिसकेका छन्।
तब भाजपा भन्नुहुन्छ, भाजपा आएपछि अब यहाँ के के नै हुन्छ जस्तो गर्नुहुन्छ।
त्यस कारणले
भाजपाकै पालामा होइन दरबार हत्याकाण्ड भएको, अटल बिहारी वाजपेयी
होइन होइन अटल बिहारी वाजपेयी सुन्नुहोस् न, उनीहरू सुन्नुहोस् न, त्यो त उनीहरूको ठुलो तपाईँको 58 सालमा सम्बन्धमा भारतीय कङ्ग्रेसको, अहिले भाजपा एकलौटी रूपमा सरकार आएको 10 वर्ष हो, 15 वर्ष हो मोदीहरू उदाएको, त्योभन्दा त थिएन। त्यो त एउटा चाहिँ गठबन्धन थियो होला। अनि त्यसपछि इन्डियाको के भन्छ परराष्ट्र नीति, अनि इन्डियाको संस्थापन पक्ष जुन त्यहाँ इन्डियाको भारतको ब्युरोक्रासी त्यो कङ्ग्रेस आइकै उसमा लिगेसीमा चाहिँ नि स्थापित भएकाहरू छन् होइन। अनि त्यहाँका अहिले पनि मोदीले चाहेर केही पनि हुँदैन, अहिले पनि मोदीको खुट्टा बाँधिएको छ, केही पनि हुँदैन त्यहाँ होइन। अहिले पनि चाहिँ नि उनीहरूको 30 वर्ष शासन गरेर कङ्ग्रेस आईले जुन किसिमको उनीहरूको आफ्नो सर्कलको जग बसालेको थियो नि, त्यो तोड्नलाई गाह्रो छ नि त। त्यस कारणले उनीहरूले नियुक्ति, तपाईँको यहाँ हाम्रो नेपालमा देख्नु भएन, एमालेहरू सरकारमा 52मा 51 सालमा सरकारमा 51 सालमा चाहिँ जुन किसिमको मध्यावधि निर्वाचनबाट आउन साथ उनीहरूले आफ्नो कर्मचारी नपाएको अवस्था हो।
तर प्रचण्ड भनिरहेका छन् फेरि मैले 5 वर्ष पाएको भए त्यतिखेर जेल हाल्थेँ, अब पनि फेरि मैले शासन सत्ता सम्हालेपछि म दरबार हत्याकाण्ड छानबिन गर्छु
त्यो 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 स्याल त्यो फटा कुरो अस्ति नै पनि गर्छु भनेको थियो, प्रधानमन्त्री हुनुभन्दा पहिला पनि भनेको थियो, त्यो जम्मै फटा कुरो। हुन त अब प्रचण्डको चरित्र बुझ्न सकिँदैन, बाबुरामले भनिसके राजासँग वार्ता गर्नुपर्छ, हामी चाहिँ यो गणतन्त्र गणतन्त्र यो चाहिँ यो गर्नुहुन्न, यो चाहिँ यो केही पनि गर्नुहुन्न, राजासँग मिलेर जानुपर्छ भनेर भनेको कुरा पनि बाबुरामले खोल्दैछन्, कतिसम्म सत्य हो होइन।
भापुरेमा।
अब चाहिँ नि के रे चाहिँ नि प्रचण्डको दोहोरो चरित्र छ, ठ्याक्कै बुझ्न सकिँदैन।
अब अहिले यतिखेर प्रचण्डले त्यो अभिव्यक्ति दिएर चाहिँ बलेको आगोमा घिउ थपेका हो।
थप्दिएर आगो थप्दिएर झन् राम्रो गरे, नराम्रो त भएको छैन, जनतालाई झन् आक्रोश बढेको छ। जुन किसिममा अहिले जसरी यी राजनीतिक दलहरू आफूले आफैलाई नङ्ग्याउने काम, जसरी हिजो एउटा स्वाभिमानी नेपाली स्वाभिमान मुलुकमा जुन नेपाल एउटा हाम्रो चाहिँ एउटा वैदिक सनातनी धर्मले पनि हाम्रो जुन शास्त्रले पनि त्यसलाई वर्जित गर्छ, जुन त्यसलाई अमानवीय भन्छ, जसलाई त्यसलाई असभ्य मान्छ, यौन व्यापार भनेर भनियो।
अनि त्यो
यौन व्यापार गरेर चाहिँ नि पर्यटक भित्राउने रे, त्यो कतिसम्मको त्यही त त्यो कतिसम्मको अपमान, नेपालीमाथि अपमान गरेको, नेपाली दिदीबहिनीमाथि, हाम्रा आमा भाउजू छोरी बुहारीमाथि अपमान गरेर जुन किसिमले त्यो हिजो बोले नि, त्यो सबैभन्दा विडम्बनापूर्ण कुरा छ।
काङ्ग्रेसको प्रमुख सचेतकले भने
त्यसप्रति म घोर चाहिँ नि आपत्ति र खेद व्यक्त गर्न चाहन्छु, किनभने त्यस्तो किसिमको जुन किसिमको हामीलाई मार्ने काम, हाम्रो बेइज्जती गर्ने काम गरे, अब हुँदा हुँदा यिनीहरू यो गणतन्त्र व्यवस्था धान्नको लागि त्यहाँसम्म पुगेको अवस्था छ, त्यतिसम्ममा अवस्था हो।
पैसा आएन रे धार्मिक पर्यटनबाट।
अब त्यतिसम्म त्यही त पैसा, अब यी छोटे राजाहरू 60,000 छोटे राजा पाल्नको लागि अब त्यो अवस्थामा पुग्यो। नेपालीलाई भुटानी नेपाली नागरिकताको परिचय बेचेर भुटानी शरणार्थी बनाएर विदेशमा बेच्दा नपुगेर, नेपालीलाई श्रम बेच्न बेचेर नपुगेर, नेपाली चेलीलाई कुवेत र खाडीमा चाहिँ नि साउदी इराकमा बेच्न नपुगेर फेरि नेपालमा यौन धन्दा गर्छु भनेर जुन किसिमले अभिव्यक्ति आयो, त्यही पनि नेपालको सार्वभौम भनिएको संसदमा प्रतिनिधि सभामा जुन किसिमको त्यस्तो त्यो किसिमको त्यो एउटा चाहिँ लज्जास्पद कुराहरू आयो, त्यसले यिनीहरूलाई उल्टो बाटो हिँडाइराखेको छ।
अब
जुन अहिले ओलीले जुन किसिमको मुलुक एउटा आर्थिक चाहिँ जुन सङ्कटमा गुज्रिरहेको अवस्था छ, आफै अर्थमन्त्रीले भनिसके राजस्व लक्ष्य अनुसारको राजस्व नउठ्दा अब खर्च धान्ने अवस्था छैन भनिसकेको अवस्था छ होइन। त्यस्तो अवस्थामा झन् भिआइपीहरूलाई सुविधा थप्ने कुराहरू गर्दैछन्, प्रदेश घटाउनुको साटो बढाउनु पनि पर्छ भन्दैछन्। भनेपछि यस्तो किसिमको अवस्थामा यिनीहरूलाई उल्टो बुद्धि लागेको छ। त्यो समय लिएर आएको
अहिले देशमा हुन लागेको के हो? राजाको अभिव्यक्ति, सेनाको कुरा मैले सुरुमा भने नि, ठ्याक्कै हुन लागेको के हो?
एकदम ठ्याक्कै हुन लागेको
व्यवस्था परिवर्तन, कोर्स करेक्सन अथवा सेनाले टेकओभर गर्न लागेको हो?
हो। सुन्नुहोस् न, होइन होइन होइन, सेनाले त्यो नेपालको सेनाले त्यो गर्दैन।
त्यो चर्चा पनि चल्न थाल्यो नि। अब
हाम्रो भू परिस्थिति, भूगोलको अवस्थाले, भू राजनीतिक अवस्थाले हामीहरू चाहिँ नि हामी घेरिएको छौँ होइन, अन्तर्राष्ट्रिय दुईवटा शक्तिशाली मुलुकमा घेरिएको छौँ। सेनाले एउटा सहमतिको वातावरण तयार नगरिकन सेनाले आफूले लिन सक्ने अवस्था हुँदैन। अनि अनि सेनाभित्र पनि घुसपैठ छ, धेरै घुसपैठहरू मैले अनुभव गरेको छु।
राजावादीहरूको मोर्चाबन्दी कसिसक्यो आज।
मैले चाहिँ तपाईँको चाहिँ नि एउटा यो इन्भोइस नम्बरको बारेमा, अनि यो ओम अक्षर खारेज गर्न लागेको विषयमा नेपाली वर्णमालाबाट, अनि यो चाहिँ राष्ट्रिय परिचयपत्र लागूको विषयमा रविहरूको माओवादीहरूको जुन किसिमको मैले चाहिँ आलोचना गर्दाखेरि अहिले मैले भन्नु फेक आइडी नेपाली सेनाको बहालवाला अधिकृतले, विशिष्ट अधिकृतले फेक आइडी सञ्चालन गरेर मलाई गाली गरेको रहेछ। अब यस्तो है
अब ठिक छ, रविको नाम लिनुभयो, रवि त अब राजावादी बन्ने भयो भनेर चर्चा छ नि, राजालाई भेटे होइन।
होइन, ठिक छ, ठिक छ, होइन ठिक छ, त्यो सद्बुद्धि फिरेको भए मैले रविहरूलाई 26वटा सुझाव दिएको थिएँ नि त, त्यो सुझाव त बल्ल पढेछन् के, चेतेको के चेतेको, बल्ल सुँगुरले चेते चेते भने जस्तो
तर रवि राजावादी बन्दै गर्दा राजसभाभित्र फुट आउँदैन?
आउँछ। त्यहाँ माओवादी पृष्ठभूमिका छन् केही मान्छेहरू होइन, कसैलाई दलित भनेर चाहिँ नि त्यो भड्काइदिएको छ, त्यो चाहिँ नि दिमाग भड्काइएको छ, विवेकलाई टालिदिएको छ होइन। त्यस्ता मान्छेहरू केही मान्छेहरू त्यहाँ रविलाई छोड्न सक्ने सम्भावना छ होइन। नत्र भने राज संस्था आउँदाखेरि प्रजातन्त्र, मैले यहाँ सुन्नुहोस् है, होइन, प्रजातन्त्र स्वर्णिम वाग्ले पनि एक किसिमको डेमोक्रेटिक मान्छे हो, उनी विद्वान छन्, केही कुरामा उनीसँग मेरो असहमति होला, केही कुरामा उनी अलिकति चाहिँ सेना घटाउँछु भनेको विषयलाई लिएर हिन्दूलाई गाली गरेको विषयलाई मैले असहमति जारी गरेको, अरू कुरामा स्वर्णिम वाग्लेको क्षमता छ त होइन।
स्वर्णिम वाग्लेहरू आउँछन् त राज संस्थाको मुद्दा?
त्यस कारणले स्वर्णिम रविहरू लाइनमा होइन, सुन्नु होइन, उनीहरूसँग एउटा क्षमता छ कि त्यस्ता मान्छेहरू चाहिँ आयो भने के हुन्छ भने, मैले उनीहरू अहिलेसम्म त आइसकेको छैन, आयो भने के हुन्छ भने प्रजातन्त्र नाश हुन्छ भनेको छैन नि।
अब राष्ट्रतावादी आन्दोलनमा सहभागी हुन्छन्,
प्रजातन्त्र बहुदलीय व्यवस्था, राजा आउँदैमा बहुदलीय व्यवस्था प्रजातन्त्र नाश हुन्छ भनेको छैन नि।
राष्ट्रपतिको ठाउँमा राजा राख्ने भन्दै हुनुहुन्छ,
त्यो हो, राष्ट्रपतिको ठाउँमा राजा राख्ने, जुन परराष्ट्र हामी जुन किसिमको अन्तर्राष्ट्रिय रूपमा हामी स्खलित छौँ, जुन हाम्रो मूल्य मान्यता सकिएको छ, अन्तर्राष्ट्रिय सम्बन्ध परराष्ट्र नीति खलबलाउन नदिनको लागि, मुलुकको राष्ट्र सार्वभौमिकताको रक्षाको लागि, यति चिजको लागि कार्यकारी त प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, जनताबाट निर्वाचित, अनि
अन्तर्राष्ट्रिय सम्बन्ध कायम राख्नको लागि त्यसमा राजालाई जिम्मेवारी दिने। अनि तर रघुजी पन्तले हिजो भन्नुभयो राजाको पालोमा त झन् सार्वभौम सत्ता त स्खलित भयो, 17 सालमा त्यो चुच्चे नक्सा गायब भएको त राजाको पाला भनेर भन्यो।
त्यो झुटो कुरा 19 सालको 5 रुपियाँको पैसा खोजेर हेर्नुहोस् न, अहिले मसँग भएन
तपाईँको जवाफ हो यो रघुजी पन्तलाई?
जवाफ हो। 2019 सालतिर छापिएको 5 रुपियाँको नोट छ होइन, त्यो 5 रुपियाँको नोटमा खोजेर हेर्नुहोस् चुच्चे नक्सा छ कि छैन।
कसले गायब बनाएको त यो चुच्चे नक्सा?
यस्तै यही घुसपैठा कर्मचारी लिएर छ भने तपाईँको चाहिँ हेर्नु त, उहाँ मन्त्री परिषदमा छन्, चाहिँ नि उहाँ चाहिँ नि मन्त्री परिषदको निर्णय तुरुन्तै फ्याक्स गरिदिएको थाहा छैन।
हो,
तपाईँको अर्को घटना सुन्नुहोस्, यहाँ नेपालमा त्यस्ता पात्रहरू थुप्रै छन्। तपाईँलाई एउटा एकछिन सुन्नुहोस्, 68 69 सालतिर वीरगन्जमा अवस्थित भारतीय महावाणिज्य दूत होइन, कार्यालयका वाणिज्य दूत, नेपाल स्थित भारतीय महावाणिज्य दूतले तराईबाट राजनीति गर्ने सबै दलको मान्छेलाई रात्रि भोज दिन बोलाएछन्। तपाईँलाई म एउटा रहस्य उद्घाटन गर्दैछु आज है। बोलाएछन्, छोटकरीमा भन्छु, बोलाएछन्।
छोटकरीमा बताइदिनु।
बोलाइसकेपछि तपाईँहरू एक मधेस प्रदेश पूर्वदेखि पश्चिमसम्मको लागि तपाईँहरू एकजुट हुनुहोस्, आत्मनिर्णयको अधिकार नछोड्नुहोस्, तपाईँहरू यो मधेस फुट्दा त मेरो मुटु टुक्रे जस्तो लाग्छ, तपाईँ चाहिँ मधेसवादीहरू भनेर सबै पार्टीबाट दलबाट प्रतिनिधित्व गर्ने दलका जम्मैलाई बोलाएर रात्रि भोज गरिसकेपछि भोलिपल्ट सबै दलका एमाले, काङ्ग्रेस, माओवादी सबैकाले आफ्नो पार्टी हेडक्वार्टरमा रिपोर्ट गर्छन्। रिपोर्ट गरिसकेपछि झलनाथ खनालले ल यो त बर्बाद कुरा हो, यसलाई नन ग्राटा लगाएर निकाल्नुपर्छ भनेर प्रस्ताव गर्छन्। झलनाथ खनाल, सुशील कोइराला अनि प्रचण्ड अनि मधेसका तर्फबाट विजय कुमार गच्छेदार चारजना मिटिङ बस्छन्। अनि यसलाई आपत्ति एउटा संयुक्त प्रेस विज्ञप्ति, आपत्तिको प्रेस विज्ञप्ति निकाल्ने, यसलाई देशबाट निकाल्ने भनेर उनीहरू सल्लाह गर्छन्, ड्राफ्ट गर्छन् अनि साफ गर्छन्। साफ गरिसकेपछि अनि के भन्छन्, विजय गच्छेदारको अन्त्य काम गरेर उनी सही गरेर हिँड्छन्, ड्राफ्टमै सही गरेर। अनि फेरि कम्प्युटर प्रिन्ट गरेर साफ गरेर ल्याइसकेपछि झलनाथले आफैले साइन गर्छन्, सुशील कोइरालालाई दिन्छन्, सुशीलले साइन गर्छन्, प्रचण्डलाई ल प्रचण्डजी साइन गर्नुहोस् भन्दाखेरि म चाहिँ नि उसलाई चाहिँ नि विजय गच्छेदारजीलाई माने गराएर ल्याउँछु अनि म पनि गरेर यो प्रेस नोट रिलिज गरिदिन्छु माने भनिसकेपछि ल भनेर प्रचण्डको हातमा दिएको 10 मिनट बराबरमा भारतीय दूतावासमा पुगिसकेपछि भारतीय राजदूतले सुशील कोइरालालाई फोन गरेर धम्क्याएपछि सुशील कोइरालाले त को होस्, तपाईँ एउटा सहसचिव स्तरको कर्मचारी, म यो देशको रुलिङ पार्टीको एउटा चाहिँ जिम्मेवार पार्टीको, पुरानो पार्टीको इतिहास बोकेको पार्टीको सभापति हुँ, मसँग कुरा नै गर्ने हो भने तपाईँ यो नेपाल चलाउन आएको होइन, तपाईँले के सुझाव दिनु हुनुहुन्छ भने आउनुहोस्, परराष्ट्रको च्यानल मिलाएर परराष्ट्रको सिस्टमबाट आउनुहोस्, कूटनीतिक सिस्टमबाट आउनुहोस् अनि कुराहरू छलफल गरौँला भनेपछि पछि सुशील कोइरालाको निवासमा सुशील कोइरालाले आफ्नो कार्यकर्तालाई हप्काएको जस्तो हप्काएर पठाएपछि सुशील कोइराला
मारिएका हुन् सुशील कोइराला, प्रश्न उठ्छ नि यो बेला बखतमा।
मारिएका हुन्। सुशील कोइराला मारिए हुन्, काङ्ग्रेसी जनहरूले बिर्सिनुहुन्न। कृष्णप्रसाद भट्टराईले मर्ने बेलामा लास्टमा त्यस्तो सन्त नेता, जो विद्वान नेता, जसलाई सबै किसिमको ज्ञान भएका त्यस्ता गुरु, परम गुरु, त्यस्ता व्यक्तिले लास्टमा नेपाली काङ्ग्रेस त्यागे। किन त्यागे? सदस्य त्यागे, घोषणा गरेको पत्र छ त, तपाईँहरूले हेर्नुहोस्।
हो,
भनेपछि यो देशलाई कसले निलेको रहेछ, कसले खाएको रहेछ?
भनेपछि अनि तपाईँहरू भारतले यसो गर्यो भन्नुहुन्छ, फेरि भारतले राजा ल्याइदिन्छ जसरी कुरा गरिरहनु भएको छ।
होइन होइन, अहिले भारतले हस्तक्षेप गर्दैन, त्यति हो।
मोदीको चासो छैन।
मोदीले चासो छैन, मोदीको ठुलो मुलुक। यहाँ त यिनीहरूलाई, यी खेतालाहरूलाई त भारतको सहसचिवले, म त सुन्नु न सुन्नु, मन्त्रालयका सचिवले, राजदूतले हल्ला राख्यो नि यिनीहरूलाई त।
तर प्रचण्डले किन भने कसैले अराएर ज्ञानेन्द्रको यो अभिव्यक्ति आयो भनेर, कसले अराएको हो?
हराए उनले त डोनाल्डलाई पनि प्रश्न उ गरेका छन्, सी जिनपिङलाई पनि शङ्का गरेका छन्।
होइन, भित्रभित्र चाहिँ नि सी जिनपिङलाई सराप्छन् प्रचण्डहरूले, होइन, उनले चाहिँ नि मोदीलाई पनि शङ्का गरेका छन्।
यतिखेर नेपालमा राजसंस्था ल्याउन कुन शक्ति हाबी भएको हो?
यिनीहरूको आफ्नो विचारमा स्खलित भएपछि
कुन शक्ति हाबी छ राजसंस्था फर्काउनको लागि? ज्ञानेन्द्र शाहको पछाडि को छ?
राष्ट्रवादी शक्ति हाबी छ,
राष्ट्रवादी शक्ति त छिन्नभिन्न छन्, आज मोर्चाबन्दी त बन्यो होइन?
होइन, त्यो हुँदैन, त्यो वैचारिक मन्थन हुन्छ,
तर काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दलहरूले नचाहेसम्म कसरी राजसंस्था फर्किन्छ?
होइन। अब यिनीहरूको साथमा जनता भयो भने त हो नि, संसद र टाउको मात्रै भएर हुन्छ?
जनता छैनन्।
भोलि बङ्गलादेशमा जसरी, हुन त बङ्गलादेशको घटना अरूको प्रायोजित थियो, बङ्गलादेशमा जसरी भोलि त्यो स्थिति आएर यिनीहरू हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आउँछ, पैसा कुर्मलो कुटुरो तयार गरेर बसे हुन्छ,
नेपालका नेताहरू, शीर्ष नेताहरू
तयार भएर बसे हुन्छ। जनतालाई तिनीहरूको जनताको जनसागर उठेपछि जनताले जनता प्रहरी र सेनाले त जनता मार्दैन, प्रहरी र सेना त जनताले राजस्व तिरे, अनि ती प्रहरी संस्था त्यो चाहिँ नि सेनाको चाहिँ नि शक्तिको स्रोत नेपाली जनता हो, नेपाली समाज हो।
अहिले पछिल्लो विधेयकले प्रहरी पनि यो सरकारसँग चाहिँ असन्तुष्ट छ भन्ने बुझाइ छ होइन?
त्यो मात्रै हो र, त्यो मात्रै हो र प्रहरी आइजिबीको जिब्रो थुच्छु भने गणतन्त्रका मन्त्रीले, सरकारको प्रवक्ताले प्रहरी आइजिबी लोकसेवा दिएर छाती नापिएर कति तालिम गरेर शारीरिक मानसिक तालिम गरेर सो देश विदेश तालिम गरेर जुन अब्बल व्यक्ति जो त्यहाँ त्यो पोस्टमा, त्यो गरिमामय पोस्टमा पुगेको हुन्छ, होइन, प्रहरी प्रमुख, प्रहरी महानिरीक्षक, प्रहरी महानिरीक्षक राष्ट्रको एउटा कानुन कार्यान्वयनको इकाइको एउटा चाहिँ नि अङ्ग हो, त्यो अङ्गको चाहिँ नि प्रमुखलाई चाहिँ नि जिब्रो थुच्छु भन्न सक्ने हैसियत कहाँबाट?
सेना प्रहरीको
त्यो भनेको छ। सेनालाई लोकतान्त्रिकरण गर्नुपर्छ भनेर गाली गरेका छन्, सेनाको चाहिँ त्रिशूल र डमरूमाथि आँखा लगाएका छन्, आरसी गरेका छन्। ती शक्तिहरू अब परास्त हुँदैछन्।
सेना र प्रहरीको साथ रहन्छ अब हुने आन्दोलनमा।
यदि सेना र प्रहरीमा राष्ट्रको माया छ, विवेक छ, जनताप्रति उत्तरदायी छन्, दलाल दलको सलामी गुलामी होइनन्, दलालप्रति दलाल देश बेचुवाप्रतिको उत्तरदायी होइनन् भने पक्कै पनि यो त केही गर्नै पर्दैन।
तपाईँ पूर्व सैनिक, हालको प्रधान सेनापति कस्ता व्यक्ति?
उहाँ एकदम अध्ययनशील, अत्यन्तै चाहिँ नि मनोवैज्ञानिक, एकदमै चाहिँ अन्तर्यामी, जसले उहाँले तपाईँलाई तपाईँको विचार भावना तपाईँलाई देखेपछि थाहा पाउनुहुन्छ, तपाईँले भन्ने खोजेको कुरा पहिले थाहा पाउनुहुन्छ उहाँले। उहाँ त्यस्तो इन्टेलेक्चुअल, त्यस्तो खालको चाहिँ इन्टेलिजेन्स व्यक्ति हुनुहुन्छ। उहाँलाई आफ्नो राष्ट्र, आफ्नो सभ्यताप्रति माया छ, उहाँ इमान्दार हुनुहुन्छ, अरू कुरा भन्दिनँ।
तर सेनाले त आफ्नो परमाधिपति राष्ट्रपतिलाई मान्छ नि होइन?
त्यो एउटा चाहिँ प्राविधिक रूपमा संविधानले दिए, वर्तमान संविधानले गरेको कुरामा होइन, राष्ट्रै रहेन भने परमाधिपतिको अर्थ के रह्यो? सेनाको मूल जिम्मेवारी भने त राष्ट्र हो नि, परमाधिपतिप्रति उत्तरदायी होइन नि, त्यो त एउटा प्राविधिक विषय हो नि, होइन। तर के भनेदेखि मूल चाहिँ सेनाको दायित्व त यो मातृभूमिको माटो हो नि।
अब के हुन्छ त आन्दोलन मार्फत चाहिँ यो व्यवस्था परिवर्तनका कुरा अगाडि बढ्ने सम्भावना कति होइन?
आन्दोलन, रक्तपात, म के भन्छु भने रक्तपात आन्दोलन गलत कुरा हुन्, मुलुकलाई क्षति हुन्छ।
अथवा चाहिँ सेनाले
यी दलहरू बेलैमा यिनीहरूले आफ्नो हैसियत थाहा पाएर यिनीहरूको पक्षमा जनता छैनन्। अहिले हेर्नुहोस्, प्रत्येक टोलमा चिया खाने ठाउँमा जानुहोस्, प्रत्येक चिया पसलमा सर्वेक्षण गर्नु त कसले राम्रो भन्छ सरकारलाई, कसले भन्छ दलका मान्छेहरू? सामाजिक सञ्जाल मात्रै होइन। म हिजो अस्ति पहिला 2-4 महिना त्यो खालि ओलीलाई मात्रै गाली गरेर देख्दा मलाई अलिकति अप्ठ्यारो लाग्थ्यो, एउटा मात्रै व्यक्तिलाई किन पेल्छन्, यो मात्रै देशको दुश्मन हुन् त, देशको दुश्मन त बाबुराम प्रचण्डहरू पनि हुन् नि भन्थेँ म। तर आखिर अहिले हेर्दाखेरि अहिले प्रत्येक टोल टोलमा घृणा गर्छन्। त सामाजिक सञ्जालमा मात्रै प्रक्षेपण होइन यो है, प्रत्येक ठाउँमा चिया पसलमा जानु, चोकमा जानुहोस्, चुप लाएर बुझ्नुहोस्, चिया खाएर इन्कम।
कि त अब के आन्दोलन नै हो त विकल्प?
आन्दोलन मात्र जनता व्यापक रूपमा उठेपछि स्वस्फूर्तमा शान्तिपूर्ण ढङ्गले जान्छ, जनताको आवाज
सहमतिमा आउँछन् दलहरू,
सहमतिमा आउनै पर्छ।
तर आउन चाहेका छैनन् नि, चेतावनी दिइरहेका छन्, जेल हाल्छौँ, पक्राउ गर्छौँ भनिरहेका छन्।
होइन, अब होइन केही होइन, सुन्नु न, त्यो मर्ने बेलामा पखेटा पलाउँछ नि कमिलाको, कसले जेल हाल्छ हेरौँ त। यहाँ तिनीहरू मात्रै सत्ता छ, यो भूमि तिनीहरूको मात्रै हो। म जस्तो भूपू सैनिक रगत बगाउन तयार छु, खबरदार। के कुरा गर्नुभएको? अस्ति दसौँ हजार भूपू सैनिक आएको थिए त्यहाँ काठमाडौँ उपत्यकाको, दसौँ हजार। भोलि उस्तै पर्यो भने, भोलि त्यस्तै गर्यो भने हामी पेन्सन सेन्सन पट्टा सबै त्यागेर कहाँ कहाँ जानुपर्ने हो त्यो तयार छौँ नि। फेरि
तर तपाईँहरू पेन्सन खाने अनि यो सरकारको राज्य व्यवस्थाको विरोध गर्दै हिँड्ने।
यसले दिएको हो, यिनीहरूले दिएको हो, एउटा प्रक्रियाले, एउटा कानुनले हाम्रो चाहिँ नि एउटा चाहिँ जीवनभर गरेको चाहिँ त्यो अधिकार जुन हामीले परिश्रमको कदर स्वरूप हाम्रो त्यो अधिकार हो। यो पार्टी दल विदेशी दलालले दिएको हो र राष्ट्रको जनताले दिएको। जनताले सबै लागेर पेन्सन नखाउँ भन्यो भने नखाउँला, जनताको कुरा हो नि, यिनीहरूले दिएको होइन, यिनीहरूको घरको चाहिँ पाले होइन नि त। हामीलाई राष्ट्र चाहिएको छ कि।
हस्, अन्तिममा छौँ। ठ्याक्कै के हुँदैछ अबका दिनहरू कस्ता हुनेछन्?
अब के हुँदैछ?
चैत वैशाख आन्दोलनको सिजन मानिन्छ।
त्यो 250 वर्षको भ्रम नपर्न नागरिकहरू, 250 वर्षमा राजाले गरेन भनेर जुन जसरी चाहिँ नि सत्रधार्नी नाक काटेको भनेर मिथ्या र कपोकल्पित र हुनै नसक्ने असम्भव कुरा। जस्तो तपाईँको उदाहरण दिन्छु म, एउटा नाक मान्छेको कति ग्राम हुन्छ, त्यसपछि एक धार्नी नाक पुर्याउनको लागि कति ग्राम चाहिन्छ, कि त्यति बेला किर्तिपुरको जनसङ्ख्या कति थियो, टोटल नेपालको जनसङ्ख्या कति थियो, कसले जोख्यो, कुन टेक्नोलोजी कुन प्रविधिले जोख्यो त्यति बेला 17 हो। यस्तै कुरा हो 250 वर्षमा राजाले गरेन भने जस्तो राणा शासन कति थियो, त्यो बेलाको वर्तमान विश्व के, त्यो तत्कालीन विश्वको विकसित अवस्था के थियो, अहिले भू राजनीतिक के अहिलेको चाहिँ ग्लोबल भिलेजको विकसित अवस्था के छ, अहिले संसारले घेरेर लिएर आएको चाहिँ नि विज्ञान र प्रविधिको विकासको विषय के हो। अहिले त ल्याएर मोबाइल पनि हामीले ल्याइदियो भन्न बेर लाउँदैन प्रचण्डले। अनि ती प्रचण्डका विचार गँवार कार्यकर्ता विचार केही थाहा छैन नि, विचार खाना लाउनु मात्रै त्यस्ताले ताली बजाउँछन्।
ठिक छ,
यो तपाईँलाई भन्छु म कुनै दिन अब कुनै ठाउँमा म यो चाहिँ 250 वर्षको गरेन भन्नेहरूलाई फेहरिस्त दिन्छु म। प्रत्येक 10 वर्षमा 15 वर्षमा जुन किसिमले मुलुक परिवर्तन हुन्छ त्यसको श्रृङ्खला एउटा श्रृङ्खलाबद्ध रूपमा तीमाथि यो युगले नेपाल भूमि जसरी नेपाललाई जुन भूराजनीतिक चपेटामा पारेर जसरी सीमित व्यक्तिले जुन लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा, गणतन्त्रको नाममा विदेशी शक्तिकै आडमा विदेशी शक्तिले नै अगाडि बढाएका पात्रहरूले जुन नेपालको राष्ट्रियतामाथि धावा बोले, नेपालको राष्ट्रिय अस्तित्वमाथि धावा बोले, नेपालको सार्वभौम सत्तालाई खलल पुर्याए, नेपालको राष्ट्रिय अखण्डतालाई आँच पुर्याए, नेपालको स्वतन्त्रतामाथि आँच पुर्याए। जसरी आज नेपाल राष्ट्र एउटा तपाईँको भन्नुपर्दाखेरि नेपाल राष्ट्रको समग्र अस्तित्व भिरको डिलमा रह्यो, ख्याल आएको अवस्था रह्यो। त्यस्तो अवस्थामा जब नेपालमा नागरिकहरू विस्थापित हुँदैछन्, नेपाली वास्तविक मूलवासी नेपालीहरू विस्थापित भएर युवाहरू विदेशमा जाँदैछन्, हरेक क्षेत्रमा चरम राजनीतिकरण छ, शिक्षामा राजनीतिकरण छ, मलाई भन्न दिनुहोस् है, स्वास्थ्यमा राजनीतिकरण छ, अनि सबै भागभन्डामा नियुक्ति हुन्छन्। भागभन्डामा नियुक्ति भएकाहरूले आफ्नो व्यक्तिगत स्वार्थ सिवाय केही पनि देख्दैनन्। यो मुलुकको स्वार्थलाई, मुलुकको स्वाधीनतालाई, मुलुकको चाहिँ नि मातृभूमिको माटोलाई त्यो शिरमा राख्दैनन्। मेरो स्वार्थभन्दा, मेरो विचारभन्दा माथि देश भन्ने पनि भन्दैनन्। सबै चाहे राजनीतिक तहका हुन्, चाहे चाहिँ नियुक्ति खाएका सबै दैन। अनि यहाँ भागभन्डामा राजनीति गरेर अहिले भर्खरै देख्नुभयो पूर्व विशिष्टहरूलाई जनतालाई 300% कर लगाएर अब अझ अहिले त सम्पत्ति करमा समेत के अरे चाहिँ नि पैतृक सम्पत्तिमा समेत कर लगाउँदैछन्, नागरिकको पैतृक सम्पत्तिमा। यस्तो गरेर युवाले विदेशबाट पठाएको रेमिट्यान्सबाट मुलुक चलाएर नागरिकलाई 300% कर लगाएर तीमाथि थप्दै गरेर अनि राजनीतिक तहका पूर्व विशिष्टहरूलाई चाहिँ तपाईँको यत्रो सुविधा दिएर तपाईँको सम्पन्नशाली मुलुक, ठुलो मुलुकहरूमा उच्च भिआइपीहरूको सङ्ख्या बढीमा 3350 नत्र 2950, बेलायत, अमेरिका, भारत होइन चाइना लगायत हाम्रो मुलुक यति सानो मुलुकमा 6000 नाग्न लाग्यो। अनि जनताको अवस्था जस्ताको तस्तै, राष्ट्रियतामाथि ख्याल लाग्ने अवस्था, पूर्ण रूपमा मुलुक परनिर्भरताको अवस्थामा, अनि हाम्रो अन्तर्राष्ट्रिय मूल्य जुन किसिमको मर्यादा क्रम र गौरवमय इतिहास थियो त्यो स्खलित भएको अवस्थामा, आज मुलुकको अस्तित्व डगमगाएको अवस्थामा एउटा राष्ट्रवादीहरू जुन जुर्मुराएका छन्, आज त्यो विवाद म देख्दिनँ। गणतन्त्रवादीहरू सीमित प्राविधिक रूपमा सीमित केही नेता र तिनीहरू जसले मुलुक मारिरहेका छन्, तिनीहरूले मुलुक मारेर तिनीहरूलाई चटाइरहेका व्यक्ति, केही सीमित व्यक्ति मात्रै, केही सीमित मान्छेहरू मात्रै तिनीहरूको साथमा छन्। प्राविधिक रूपमा राज्य एउटा जननिर्वाचित भएर सरकार चलाएको अवस्थामा सरकारलाई राज्यको अङ्गले साथ दिएको, प्रहरीले साथ दिएको अवस्था मात्रै हो, न्यायिक निकायले साथ दिएको अवस्था मात्रै हो। अन्यथा यिनीहरूको साथमा जनता पनि छैनन्। देखिहाल्नुभयो अस्ति दरबारमा, सुन्नु न, दरबारमा अगाडि केपी ओलीले गरेको सभामा हेर्नु भएन, त्यहाँ कति त सेना प्रहरीको सिभिलमा थियो, 1800 मान्छे भए।
जनता छैन नि। अब 15 गते प्रचण्डले निकाल्दैछन् त, निर्मल निवासबाट लखेट्ने भन्दैछन् अब राजालाई।
कसले लखाट्ने तिनीहरूका, कसले लखेट्ने? निर्मल निवासबाट लड्न सेना प्रहरी अदालत जम्मै यिनीहरूको काबुमा छ र मान्ला र? अब अनि अर्को कुरा सुन्नुहोस्, यिनीहरूका पावर सेन्टर जुन यिनीहरूका शक्ति केन्द्र यिनीहरूको चाहिँ नि, तर नेपाल त्यही अवस्थामा नगएर एउटा स्वतन्त्र अस्तित्व राज संस्थाले यो नेपालको यो साम्राज्यवादीहरूले सबैलाई गुलाम बनाए, उपनिवेश बनाए, गावे होइन, त्यो गरे।
होइन माओ,
तर नेपालको त्यस्तो इतिहास छ जो राज संस्थाको इतिहास र हाम्रा वीर पुर्खाहरूको इतिहासले यो नेपाल स्वतन्त्र अक्षुण्ण रह्यो। स्वतन्त्र सुन्नु न, यहाँ मलाई भनिदिनु अनि सुन्नु न, होइन सुन्नु न, म भन्दैछु,
तपाईँ त्यसो भन्नुहुन्छ, हिजो रघुजी पन्तको हेर्नु भएन संसदको अभिव्यक्ति? राजाहरू त उहाँ भारतमा गएर चाहिँ क्लबमा मस्ती गर्थे।
होइन सुन्नु न, है सुन्नु न, म भन्छु, म मस्ती गर्थेँ त्यो कुरा म अहिले आउँछु, त्यो कुरा कहाँनिर मस्ती गरेँ भन्ने कुरा। अनि त्यहाँबाट अब अहिले यिनीहरू चाहिँ त्यो यही नेपालको स्वतन्त्र अस्तित्व अस्वीकार गर्ने समूह जो विदेशले चाहेको थियो, आजको अवस्था भूराजनीतिक बदलाव आइसकेको छ, भूराजनीतिमा परिवर्तन आइसकेको छ। किन आयो भने अमेरिकाको चाहिँ मित्र राष्ट्र डोनाल्ड ट्रम्प मित्र राष्ट्र जो अमेरिकाले हामीलाई एउटा कुनै बेला, सुन्नुहोस् न, मलाई भन्न दिनुहोस्, कुनै बेला अमेरिकाले यो नेपाललाई 2015 सालतिर हो नेपालमा संयुक्त राष्ट्रसङ्घको सदस्यको लागि एप्लाई गर्दाखेरि यिनै दलहरूले अनि यो भारतले अरूलाई दक्षिण एसियाली मुलुकलाई भनेर रुसलाई पनि भनेर यो नेपाल स्वतन्त्र हुन दिनु, स्वतन्त्र राष्ट्र होइन भनिदिनुहोस् भनेर चाहिँ नि लबिङ गरेर हामी अल्पमतमा पर्दा पनि त्यो मित्र राष्ट्र अमेरिकाले हामीलाई के त भन्दाखेरि भिटो प्रयोग गरेर स्वतन्त्र राष्ट्रको मान्यता दिलाएको थियो। त्यसपछि हामी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएपछि यिनीहरूले हामीलाई निल्न सकेनन्। अब त्यसपछिको बिचमा अमेरिकनहरू अरू फरक विचारमा आए, नेपाललाई यिनै नेपाललाई त्यो दृष्टिकोणबाट हेरेनन्, त्यति बेलाको मित्रहरू जस्तो भइदिएनन्। त्यसपछि रुसमा त्यही भयो, भारतमा नेपालकोलाई देख्नै नचाहने, नेपालको अस्तित्व अस्वीकार गर्ने जुन कङ्ग्रेस आईहरू थिए त्यसमा बदलाव आइसकेको छ। भारतमा मोदी जस्ता मान्छेहरू अगाडि छन्, चाहे अमेरिकामा डोनाल्ड ट्रम्प जो राष्ट्रवादी हुनुहुन्छ उहाँ आफै होइन, उहाँको उदय भइसकेको छ, चाइनामा त्यसै किसिमको उदय भएको छ। अब यिनीहरूको पावर सेन्टरहरू जुन यी दलालहरू जो भूराजनीतिक रणनीतिमा लागेर आफ्नै नेपाललाई, आफ्नै आमालाई, आफ्नै धरतीलाई लात हान्दै थिए नि, त्यो राजनीतिक त्यो भूराजनीतिक बदलाव आएपछि त्यसपछिको अवस्थामा अहिले नेपालमा त्यो परिस्थिति भएको हो। नेपाली जनतालाईमा राष्ट्रियताको भावना जागृत भइसकेको अवस्था छ। यिनीहरूको प्राविधिक रूपमा जसले लुटेर खानु पाएको छ, जसले सरकारी जग्गा बेचेर खानु पाएको छ, जसले प्लटिङ गरेर खानु पाएको छ, जसले त्यो भ्रष्टाचार गरेको पैसा खानु पाएको छ, जसले गएर किसानको नाममा गएर फर्जी किसान बनेर चाहिँ नि अर्बौँ खर्बौँ रुपियाँ कृषि अनुदान खाएका चाट्न पाएका छन्, जसले बलात्कार गरेका छन्, जसले जनता लुटेका छन्, जसले अर्काको ऋण तिरेका छैनन्, जसले अर्काको सम्पत्ति कब्जा गरेर खाएका छन्, जसलाई राष्ट्रियताको चेतना छैन, जसलाई आफ्नो मौलिक सभ्यता विविध पहिचानको चाहिँ नि त्यो किसिमको जागरण चेतना छैन, त्यस्ता व्यक्तिहरू जसले भ्रष्टाचार गरेर अकुत रूपमा कमाएर चाहिँ विदेशमा पैसा लगेका छन्, छोराछोरीलाई अमेरिका र बेलायतमा पठाएका छन्, अस्ट्रेलिया पढ्न पठाएका छन्, त्यस्ता व्यक्तिहरू मात्रै बोल्दैन, त्यस्ता व्यक्ति मात्रै यी राजनीतिक दलका गणतन्त्रवादी काङ्ग्रेस एमाले माओवादीको पछि हुन्छन्, नत्र अब नागरिक कोही पनि तिनीहरूको पक्षमा छैनन्। तिनीहरूको आफ्नो सङ्गठित कार्यकर्ता, जिल्ला तहका नेता, जिम्मेवारीमा रहेका नेता बाहेक तिनीहरूले बोलाएको आमसभामा, गणतान्त्रिक सभामा तिनीहरू पुरै नाङ्गिसकेको अवस्था छ।
कसरी हेर्नुहोस् त, 15 गते विशाल सभा गर्दैछ समाजवादी मोर्चाले।
होइन होइन होइन, त्यो 15 गते मैले भनेको नि, 15 गते कस्ता मान्छे जालान् त? 15 गते त्यस्ता बधुवा मान्छे जान्छन् जसलाई विचारै छैन, जसलाई राष्ट्र के हो भनेर थाहै छैन, जसले यो राष्ट्रको इतिहासै थाहा छैन, जसले यो राष्ट्रलाई माया गर्न जान्दैन, त्यस्ता व्यक्तिहरू गोवार बधुवाहरू जो बाँधेर राखेका छन् एउटा विचारले स्कुलिङ दिएर, त्यस्ता मान्छेहरू ताली पिट्न जाने हुन्। त्योभन्दा बाहेक कोही पनि जाँदैन।
अब अघि तपाईँले।